नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कास्कीका सहकारी पीडितद्वारा बचत अपचलनमा संलग्नलाई छानबिनका लागि संसदीय समिति गठन गर्न दबाव, रकम अपचलनमा जो कोही भए पनि कारबाहीको माग। बझाङमा कुलो निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै स्थानीयको विरोध, निर्माण भएका संरचना भत्किन सुरु, ठेकेदारलाई कारबाहीको माग। बाँकेको जानकी गाउँपालिका स्थित विपन्न समुदायको बस्तीमा शौचालय निर्माण, विपन्न परिवारका 65 जना सदस्य लाभान्वित। र भोजपुरको टेम्के मयुङका एक युवा व्यावसायिक चिया खेतीमा आकर्षित, चिया प्रशोधन उद्योग समेत सञ्चालन गरी मनग्गी आम्दानी गर्न सफल। आजको प्रदेश समाचार सुरु गरौँ। कास्कीका सहकारी पीडितले बचत अपचलनमा संलग्नलाई छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने माग गरेको सम्बन्धी प्रसङ्गबाट। कास्कीका सहकारी पीडितले बचत अपचलनमा संलग्न जो भए पनि संसदीय छानबिन समिति बनाएर कारवाही गर्नुपर्ने माग गरेका छन्। कास्की सहकारी बचत पीडित सङ्घर्ष समितिले शनिबार पोखरामा पत्रकार सम्मेलन गरी सहकारीको विषयमा संसदीय छानबिन समिति बन्नुपर्ने र सत्तामा भएकाहरूमध्ये जो जोडिए पनि कारवाही हुनुपर्ने बताएका छन्। पीडितहरूले संसदीय छानबिन समिति गठन गरी निष्पक्ष छानबिनको माग गरेका छन्।
भए त धुवाँ त कसरी निस्किन्छ र? हावै लाएर त पात हल्लिने होला। ठिक छ, उहाँ भोलि निर्दोष हुनु होला। म त अहिले त गर्दा गर्दै मिडियातिर चाहिँ हेर्दाखेरि, सोसियल मिडियातिर हेर्दाखेरि के भन्न मन लाग्यो भने मलाई होटल ठिक छ, रविका मान्छेहरू हुनुहुन्छ, सपोर्ट गर्छौँ, हामीले पनि कुनै दिन सपोर्ट गरेकै हो, सबै ठिक छ। उहाँ निर्दोष हुनु होला, भोलि सफाइ पाउनु होला, ठिक छ, तर छानबिन चाहिँ गरौँ न, के रहेछ त वास्तविकता बुझौँ न।
सत्तामा रहेकाहरू समस्या समाधान गर्न गम्भीर नभएको पीडित पक्षको आरोप छ। सत्तामा रहेकालाई कसरी सत्ता टिकाउने भन्ने बाहेक अरू चिन्ता नरहेकोले पीडितको अवस्था दयनीय भएको उनीहरूको गुनासो छ। सहकारीको सम्पत्ति हिनामिना हुने अवस्था रहेकोले त्यसको संरक्षण गरिनुपर्ने पीडितको माग छ। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछाने सहित विभिन्न व्यक्ति र संस्थामाथि अनुसन्धान गर्न माग गर्दै गत माघमा पीडितले कास्की प्रहरीमा जाहेरी समेत दिएका थिए, तर प्रहरी प्रशासनले छानबिन प्रक्रिया अगाडि नबढाएको पीडितले गुनासो गरेका छन्। अब बझाङको जयपृथ्वी नगरपालिकामा कुलो निर्माणमा भ्रष्टाचार भएको सम्बन्धी समाचार। बझाङको जयपृथ्वी नगरपालिका 2 मा रहेको खुडदिउन सिँचाइ कुलो निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै स्थानीयले विरोध गरेका छन्। कुलो निर्माणमा निर्माण कम्पनीको चरम लापरवाहीले निर्माण भएको संरचना समेत भत्किन सुरु भएको छ। नगरपालिकाको टोलीले निर्माणमा भएको प्रगतिको बारेमा अनुगमन गर्दा ठेक्का सम्झौता अनुसार सामग्री प्रयोग नभएको पाइएको छ।
बझाङको जयपृथ्वी नगरपालिका वडा नम्बर 2 मा रहेको खुडड्युन सिँचाइ कुलो निर्माण कार्यमा ठेकेदार कम्पनीले गुणस्तरहीन काम गर्दै आएको अनुगमन टोलीले जनाएको छ। 2080 साल फागुन 17 गते पहिलो सम्झौता भई 2081 फागुन 16 गतेसम्मको निर्माण अवधि राखेर कञ्चनपुरको निरज केशर जेबी निर्माण कम्पनीले खुडड्युन सिँचाइ कुलो निर्माणको ठेक्का सम्झौता गरेको थियो। तर कुलो निर्माणमा मापदण्ड अनुसारको गिट्टी, बालुवा, सिमेन्ट र छतको प्रयोग नभएको र निर्माणमा गुणस्तरहीन काम भएको अनुगमन टोलीले निष्कर्ष निकालेको छ। जयपृथ्वी नगरपालिका प्रमुख चेतराज बजालको नेतृत्वमा रहेको अनुगमन टोलीले सम्झौता विपरीत कार्य गरेको भन्दै यथाशीघ्र निर्माण सामग्रीको केन्द्रीय प्रयोगशालाबाट परीक्षण प्रमाणित गरी निर्माण अगाडि बढाउन निर्देशन दिएको छ।
केही निर्माण कार्यमा विवाद देखिएकोले गुणस्तरीय भएन भन्ने कुरा आएकोले हामी जयपृथ्वी नगरपालिकाको तर्फबाट म, प्रमुख प्रशासकीय अधिकृतजी र हाम्रो प्राविधिक साथीहरू सबै हामी र दुईवटा वडाका दुई र तिनवटा वडा अध्यक्षज्यूहरू हामी गएका थियौँ। त्यहाँ हामीले निरीक्षण गर्दा अहिले गुणस्तरमा सुधार हुँदै गइरहेको र केही सुधार गर्नुपर्छ भन्ने हामीले सुझाव पनि दिएर कार्यक्रमलाई निरन्तरता गरेका छौँ।
3300 मिटरभित्र निर्माण गर्नुपर्ने सिँचाइ कुलोको करिब 100 मिटरमा ठेकेदारले ओपिसी सिमेन्टको प्रयोगमा पिपिसी सिमेन्ट प्रयोग गरेको पाइएको छ। त्यस्तै अन्य सामग्री पनि मापदण्ड भन्दा फरक रहेको अनुगमन समितिले जनाएको छ।
जुन गिटी पनि एकदम त्यस्तो किसिमको जुन बिलो 20 हाल्नु पर्थ्यो जुन त्यहाँ एकदम ठुलो ठुलो गिट्टी र जुन लोकल ढुङ्गा टाइपको एउटा गिट्टी प्रयोग गरेका थिए। हामीले अनि तपाईँ तत्काल रोक्नुहोस् भन्ने कुरा गऱ्यौँ। त्यस्तै सिमेन्ट थियो, सिमेन्ट जुन नहरमा ओपिसी सिमेन्ट भनेर जुन भनेको थियो त्यसमा जुन उहाँले पिपिसी सिमेन्ट प्रयोग गरेको थियो, जुन हामीले गोदाममा पनि चेक गर्दाखेरि पिपिसी सिमेन्ट मात्र हामीले भेटाएका थियौँ।
पहिला हामी योभन्दा 15-16 दिन अगाडि आएको थियौँ हामी यहाँ, त्यतिखेर चाहिँ काम नराम्रो थियो, अहिले त्योभन्दा अलिकति राम्रो भइरहेछ। अनि हाम्रो यो गिट्टी अहिले गिट्टी राम्रो भएन भन्ने चाहिँ यहाँको जनप्रतिनिधि प्लस हाम्रो वडा अध्यक्षको त्यो गुनासो छ। अहिले पहिलेको भन्दा अलिकति राम्रो भइरहेछ, तर जति राम्रो हुनुपर्ने छ त्यति राम्रो चाहिँ छैन।
जयपृथ्वी नगरपालिकाको समपूरक बजेट मार्फत निर्माण हुन लागेको खुड्युन पडेस सिँचाइ कुलो निर्माणमा केही गुणस्तरहीन निर्माण सामग्रीको प्रयोगबाट कुलो निर्माण हुन थालेको खबर लगत्तै स्थलगत अनुगमन मार्फत निर्माण कम्पनीलाई चेतावनी पश्चात निर्माण कम्पनीले आफूले गरेको गल्ती सच्याउने बाचासहित निर्माण कार्य अगाडि बढाएको छ। निर्माण कम्पनीले विगतका दिनहरूमा केही प्राविधिक कठिनाइका कारण निर्माण कार्यमा केही समस्या देखिए तापनि आगामी दिनमा समस्या सुधार गरेर निर्माण गर्ने कम्पनीले जनाएको छ।
अस्ति केही कमी कमजोरी भयो होला त्यो सुधारेर अहिले त त्यस्तो केही कमजोरी छैन। मजाले काम गुणस्तरीय इस्टिमेट अनुसारको त्योभन्दा कम छैन, बरु बढी गरेका छौँ। यो काम गर्ने वातावरण सही भइदियो भने हामी यो नमुना काम गरेर देखाउँछौँ।
भ्याट रकम सहितको 2 करोड 15 लाख रकममा सिँचाइ कुलो निर्माणको ठेक्का लोकबहादुर ठकुराठीको नाम दर्ता रहेको निरज निर्माण सेवा र नरेन्द्र जोराको नाममा दर्ता रहेको केशर कन्स्ट्रक्सनले जोइन्ट भेन्चरमा ठेक्का सम्झौता गरेका थिए। प्राइम टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकेको जानकी गाउँपालिकाको विपन्न बस्तीमा शौचालय निर्माण भएको सम्बन्धी समाचार। बाँकेको जानकी गाउँपालिका 2 स्थित फुलपुरुवा गाउँको विपन्न बस्तीमा स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाको सहयोगमा करिब एक दर्जन शौचालय निर्माण गरिएको छ। जानकी गाउँपालिका मिलाप संस्था र स्थानीय समुदायको साझेदारी लागतमा विपन्न नागरिकहरूको लागि शौचालय निर्माण गरिएको हो। शौचालय निर्माणले गर्मीको समयमा हुने विभिन्न संक्रमित रोग नियन्त्रणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। उक्त बस्तीमा 11वटा शौचालय निर्माणका लागि कुल 3,04,700 रुपैयाँ लागत लागेको हो। जसमध्ये गाउँपालिकाको अनुदान रकम 1,50,700, मिलाप संस्थाको 1,10,000 र स्थानीय समुदायको 44,000 लगानीमा शौचालय निर्माण भएका छन्। पक्की शौचालय निर्माणले गाउँमा 65 जना लाभान्वित भएका छन्।
हम लोग बहुत गरीब हैं सर, जैसे का कहते हैं यहाँ टॉयलेट वायलेट भी नहीं रहा और का कहते हैं अब रोजगार भी हमारे लोग के कोई नहीं है। काम वाम वैसे कभो मिला तो करीन, नहीं तो नहीं। का कहते हैं टॉयलेट भी नहीं रहे, बाहर जाओ जा रहा बरखा के महीना में सांप वाप भी मिल जात रहे, चोर की भी डर लागत रहे, बलात्कार करे के भी डर लागत रहे। लेकिन गाँव पालिका मिलाप संस्था मिलके हमारे गांव में टॉयलेट बनवाई दी से।
हमरे गाउँपालिका बहुत सहयोग दी से और मिलाप भी संस्था भी सहयोग दी से और ऐसा करी से कि देखो गरीब जनता यहाँ सब कोई है और मिट्टी के सब घर कुरिया है, हुरी आवत है तो उड़ाई भी ले जाते, दिक्कत हमका लोगन बहुत आ जाते। मगर का है गाँव पालिका सहयोग दी से और मिलाप संस्था हमरे दी से सहयोग।
मधेसी समुदायको बाहुल्यता रहेको उक्त गाउँमा प्राय सबै घरहरूमा शौचालय छैनन्, जसका कारण गर्मी समयमा विभिन्न संक्रमणको जोखिम निम्तिने खतरा रहेको छ। अझ वर्षायाममा खुला रूपमा दिसा पिसाब गर्दा संक्रमण रोगका साथै सर्पको टोकाइको जोखिम रहेको छ। विपन्न समुदायको बस्ती रहेका कारण शौचालयको समस्यालाई समाधान गर्न जानकी गाउँपालिकाले शौचालय निर्माण अभियान सुरु गरेको जनाएको छ।
यो गाउँमा मैले किन आएछु, पहिला हेर्दाखेरि एकदम हाम्रो यो गरिब वर्ग बस्नुभएको छ। यहाँ घरमा फुस छैन, बस्ने ठिकाना छैन, केही छैन। त्यही कारणले मिलापको साथीहरूले र हामी गाउँपालिकाको हैसियतले गाउँपालिकाबाट अलिकता सहयोग थोरै गरे, पुरै त अब थिएन तर थोरै गरे। र त्यसको साथसाथै हाम्रो मिलापको साथीहरूले सबैले यो समूह जुन बनाउनु भए सबैले मिलेर एउटा हाम्रो यो टोयलेट लेट्रिन बनाएको हो। अब आउने दिनमा पनि के के गर्नुपर्छ त्यो शक्ति अनुसार गरौँला यसमा।
शौचालयको अभावमा स्थानीयहरू रातको समयमा खेतबारीमा जानुपर्ने हुँदा बालबालिका तथा महिलाहरू बढी जोखिममा पर्ने गरेका थिए। अब रुकुम पश्चिममा बाढी पहिरो तथा डुबानमा परेकाको उद्धार अभ्यास गरेको सम्बन्धी समाचार। रुकुम पश्चिममा बाढी पहिरो तथा डुबान सम्बन्धी उद्धारका लागि कृत्रिम अभ्यास गरिएको छ। चण्डीदल गण सल्लेको अगुवाई र जिल्ला विपद व्यवस्थापन समितिको संयोजनमा मुसिकोट नगरपालिका 3 को मुगलु खोलामा कृत्रिम अभ्यास प्रदर्शन गरिएको हो। प्रदर्शन अभ्यासमा थ्रो ब्याक विधि, स्विमिङ टुइङ विधि, रिभर क्रसिङ लगायतका विधि उपयोग गरी बाढी पहिरो तथा डुबानका घटनामा परेका व्यक्ति उद्धार गर्ने तरिकाको अभ्यास गरिएको हो। कृत्रिम अभ्यास कार्यक्रममा मुसिकोट नगरपालिका प्रमुख महेन्द्र केसी, प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्त, चण्डीदल गढका गणपति शरद थापा, जिल्ला प्रहरी कार्यालयका प्रमुख नवराज पोखरेल, सशस्त्र प्रहरी नायब उपरीक्षक सुमन लामिछाने, प्रमुख अनुसन्धान अधिकृत चिरञ्जीवी बुढा मगर, सहायक प्रमुख जिल्ला अधिकारी विनोद रेग्मी लगायतको सहभागिता रहेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब भोजपुरमा चिया खेतीबाट राम्रो आम्दानी गरेको समाचार। व्यावसायिक चिया खेतीमा लागेको भोजपुरको टेम्के मैयौँ 3 का 35 वर्षीय रञ्जित गिरी समाजमा उदाहरणीय बनेका छन्। जिल्लामा एकमात्र चिया उद्योग सञ्चालन गरिरहेका युवा व्यवसायी गिरी एक सफल व्यवसायीका रूपमा परिचित छन्। उनले भोजपुरमा उत्पादन गरेको चिया देशका ठूला सहरसँगै विदेशमा समेत पुर्याउन थालेका छन्।
व्यावसायिक चिया खेतीमा लागेका भोजपुरको ट्याम्के मयुङ 3 का 35 वर्षीय रञ्जित गिरी समाजमा उदाहरणीय बनेका छन्। गिरीको समय चिया हेरचाह र टिपिएको चियाको प्रशोधनमा बित्ने गरेको छ। व्यवसायी गिरीले आफ्नो 80 रोपनी क्षेत्रमा चिया विस्तार गरेका छन्। विगतमा हातको सहायताले चियाको प्रशोधन गर्दै आएका गिरीले 2076 सालबाट गरस चिया उद्योग सञ्चालन गरेका हुन्। उनको यो उद्योग भोजपुर जिल्लामा चियाको क्षेत्रमा एक र पहिलो उद्योग पनि हो। हालसम्म चियाका लागि करिब 2 करोड 50 लाख लगानी गरेको व्यवसायी गिरीले बताए।
हामीले विगत 12 वर्ष अगाडि यहाँ चिया खेतीको सुरुवात गरेको थियौँ र उक्त चिया खेतीलाई चाहिँ हामीले 6 वर्ष अगाडि उद्योग नै राखेर सञ्चालनमा ल्याएर चिया बनाउन थालेर प्याकेजिङ गरेर बेच्न पनि थालेका छौँ। समग्र रूपमा भन्नुपर्दाखेरि भोजपुर जिल्ला चिया खेतीको लागि धेरै नै राम्रो छ, किनकि अहिले विश्व बजारमा अर्ग्यानिक उत्पादनहरूको माग बढेको हुनाले हाम्रो भोजपुर जिल्ला अहिलेसम्म चाहिँ अर्ग्यानिक नै छ र चियाको सम्भावना चाहिँ विश्व बजारमा राम्रो भएकोले हाम्रो भोजपुरमा चाहिँ चिया खेतीको राम्रो सम्भावना छ।
युवा व्यवसायी गिरीले उत्पादन गरेको चियाले नेपाल चिया तथा कफी विकास बोर्डबाट ट्रेडमार्क समेत पाइसकेको छ। चियाले उचित मूल्य पाएको खण्डमा वार्षिक 25 देखि 30 लाखसम्म आम्दानी लिन सकिने व्यवसायी गिरीको भनाइ छ। स्वदेशमा केही गर्ने अठोट लिएर व्यावसायिक चिया खेतीमा जुटेका गिरीलाई उनका परिवारले पनि सहयोग गर्दै आएका छन्। 12 वर्ष अघि उनको बुबाले सुरु गरेको चिया खेतीलाई निरन्तरता दिँदै गिरी व्यवसायमा जुटेका हुन्। 12 वर्ष अघि ढाकर बिरुवा ल्याएर आफूले थालेको चिया खेतीले विस्तारित रूपमा पाएपछि उनका बुबा पनि निकै खुसी छन्।
यो आज 13 वर्ष भयो सुरुवात गरेको, झापादेखि आएर होइन। अब मैले नर्सरी बिरुवा आफै उत्पादन गर्छु। पहिले चाहिँ यो नर्सरी बिरुवा चाहिँ यो 7883 भन्ने चाहिँ आसामको जलपाइगुडीदेखि ल्याइयो। अनि घुम्ती, तकदाह, नन्ददेवीहरू चाहिँ त्यो पाखरीबासबाट ल्याइयो।
आफ्नो उद्योगमा उत्पादन भएको अर्गानिक हरियो चिया ग्रिन टी प्रति केजी 1800 रुपैयाँ, कालो चिया 1200 रुपैयाँ र सिल्भर चिया 30,000 रुपैयाँमा बिक्री गर्दै आएका छन्। चिया उद्योग सञ्चालनका लागि कोशी प्रदेश सरकारबाट प्रोत्साहन स्वरूप 17,50,000 रुपैयाँ अनुदान पाएको उनले बताए। स्थानीय सरकारले पनि उनलाई आवश्यक प्रोत्साहन गर्दै आएको छ। युवा व्यवसायी गिरीले सञ्चालन गरेको चिया खेती जिल्लामा नै उदाहरणीय रहेको छ। चिया उद्योगलाई पर्यटनसँग जोडेर पनि आम्दानी स्रोतका रूपमा लिन स्थानीय सरकारले समेत प्रोत्साहन गरेको छ।
हामीले सुन्दाखेरि पहिला केटाकेटीमा सुन्दाखेरि चिया चाहिँ तपाईँ इलाममा मात्रै हुन्छ, झापामा मात्रै हुन्छ भन्ने सुनिन्थ्यो। तर अहिले हाम्रो आफ्नै जिल्लामा पनि चियाको चाहिँ ठुलो क्षेत्र चाहिँ तपाईँको चिया लगाउनुपर्छ। त्यसलाई चाहिँ हामीले पर्यटनसँग जोड्न सकियो भने हाम्रो टेम्केमाई गाउँपालिका यसको कारणले समृद्ध हुन सक्छ।
उनले चिया बगानको अनुगमनमा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरेर चिया बगानभित्र नै टेम्के फन पार्क तथा रिसोर्ट पनि सञ्चालन गरेका छन्। एक वर्ष अघिदेखि 90 लाख लगानी गरी रिसोर्ट समेत सञ्चालन गरेका हुन्। व्यवसायी गिरीले चियालाई पर्यटनसँग जोडेर लैजाने योजना रहेको र चिया खेती थप विस्तार गर्ने लक्ष्य रहेको उनको भनाइ छ।
अन्त्यमा मोरङमा किसानलाई बोका वितरण गरिएको सम्बन्धी समाचार। मोरङको मिक्लाजुङ गाउँपालिकाले मासुमा आत्मनिर्भर बनाउन कृषकलाई विभिन्न जातका बोका वितरण सुरु गरेको छ। कृषिमा आत्मनिर्भर भएका स्थानीयको जीवनस्तरमाथि उकास्न र गाउँपालिकालाई मासुमा आत्मनिर्भर बनाउन गाउँपालिकाले अभियान थालेको हो। गाउँपालिकाले पछिल्लो समय 46 लाखको बोयर जातको बोका वितरण गरेपछि किसान खुसी भएका छन्।
मोरङको मिक्लाजुङ गाउँपालिकाले मासुमा आत्मनिर्भर बनाउन अभियान सुरु गरेको छ। मिक्लाजुङको वडा नम्बर 1 मा बसोबास गर्ने 700 घरधुरीको मुख्य पेसा कृषि र पशुपालन हो। कृषिमा आत्मनिर्भर भएका कारण कृषकहरूको वर्तमान जीवनस्तरलाई उकास्ने लक्ष्यका साथ नस्ल सुधार गरी मासुमा आत्मनिर्भर बनाउन गाउँपालिकाले 46,68,000 बराबरको 60वटा बोयर जातको बोका वितरण गरेको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङको 75% अनुदान र कृषकको 25% साझेदारीमा बाख्राको बृहत्तर पकेट प्याकेज कार्यक्रम अन्तर्गत बोयर जातको बोका वितरण गरिएको हो।
बाख्रा नपाल्ने कुनै घर छैन, 720 घरमा चाहिँ बाख्रा नपाल्ने कुनै घर छैन। सबै बाख्रा पाल्ने नै, बाख्रा पालेर व्यवसाय गर्ने नै के अरे सबै घरधुरी भएको हुँदाखेरि यहाँ बाख्राको अलिक ठुलै कार्यक्रम गरौँ भन्ने एउटा चाहिँ भावना जाग्यो। त्यस पछाडि हामी कार्यक्रमको खोजीमा लाग्यौँ।
किसानहरूले उत्पादन गरेको उपजलाई बजारसम्म पुर्याउन र आम्दानी भित्र्याउन 1 नम्बर वडामा विभिन्न कृषि फारमहरू स्थापना भएका छन्। स्थापना भएका विभिन्न कृषि फारमहरूमध्ये क्यामुने कृषि फारममा आबद्ध भएका करिब 70 कृषक परिवारको अथक मेहनत र परिश्रमका कारण बाख्राको उत्पादन बढाउन र मासुमा वडालाई आत्मनिर्भर बनाई आर्थिक उपार्जन बढाउने लक्ष्यका साथ बोका वितरण गरिएको हो।
योभन्दा अगाडि पनि हामीले पालेर हेरेका थियौँ, फाटाफुटा लिएर। यत्रो यत्रो बजेटमा त यो जस्तो ठुलो बजेट त परेको थिएन। अब त्यही पहिले फाटाफुटा सानोतिनो बजेटले गर्दाखेरि त्यति बेला हामीले अनुसन्धान गऱ्यौँ, यहाँनिर हेऱ्यौँ, राम्रै हुँदो रहेछ। त्यसपछि हामीले बृहत रूपमा पैसा माग्यौँ, पऱ्यो पनि। 60 जनालाई लक्षित गरेर 60वटा बोका आज वितरण गर्छ।
बोयर जातको बोकालाई स्थानीय खरी जातका बाख्रासँग क्रस गराएर उन्नत जातका बाख्राको वंशवृद्धि गराउने र उत्पादन भएका पाठापाठीमा मासु बढी लाग्ने भएका कारण बाख्रा पालनबाट कृषकहरू लाभान्वित हुने लक्ष्य गाउँपालिकाले लिएको छ। बाख्रा पालनका लागि पशु सेवा केन्द्रले पनि विभिन्न सहयोग गर्दै आएको छ।
नस्ल सुधारको लागि बोयर बोका नै उहाँहरूको किसानहरूको इच्छा रहेको र यसो डुल्ने क्रममा अनुगमन गर्ने क्रममा पनि हामीले त्यो चाहिँ सम्भावना रहेको र उपयुक्त हुने ठहरसहित त्यसरी हामीले 30 जना किसानको गोठ गोठमै खोर खोरमै गएर अनुगमन गरे पश्चात त्यस पश्चात हाम्रो सम्झौतामा ती किसानहरूसित यी बोका खरिदको कार्य क्रियाकलाप हुने गरी सम्झौता गरेको हो।
नस्ल सुधार गरेर उत्पादन वृद्धि गरी कृषकको आय आर्जन बढाउने लक्ष्यका साथ वितरण गरिएको उन्नत जातको बोयर बोका पाएपछि स्थानीय कृषक पनि खुसी भएका छन्।
सर, अब यो बोका पाइयो, उन्नत जातको बोका है। हामीले यहाँ पालेको सबै खरी त्यो मसिनो खालको बाख्राहरू थियो। अब यसबाट चाहिँ अब राम्रो होला भन्ने आशा छ। हेरौँ के हुन्छ, अब हाम्रोमा यो फिट हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा पनि भएन हामीलाई होइन। यो उँधोको बोका अलिक यो ठाउँमा ठिकै पाउँछ। अब यहाँको क्लाइमेटले कतिको सुट गर्छ।
कृषि उपज र पर्यटनको सम्भावना बोकेको वडा नम्बर 1 मा बसोबास गर्ने अधिकांश स्थानीयको आय आर्जनको मुख्य स्रोत अमरिसो उत्पादन, बाख्रा पालन, गाईबस्तु पालन हो। केही वर्ष अघिसम्म त्यस क्षेत्रमा पुग्न सरल र सहज मोटर बाटो नहुँदा त्यहाँका अधिकांश मानिसहरू तराईसम्म व्यापार गर्नका लागि भारी बोकेरै हिँड्नुपर्ने बाध्यता थियो। तर पछिल्लो समय सडक बाटोको पहुँच र स्तरोन्नति भएसँगै त्यहाँका किसानहरूले उत्पादन गरेका कृषि उपजहरूले बजार समेत पाएका छन्। उत्पादित कृषि उपज वस्तुले सहज रूपमा बजार पाउन थालेपछि स्थानीय कृषकहरूको आर्थिक अवस्था पनि सुधार हुँदै गएको छ। प्राइम टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कास्कीका सहकारी पीडितद्वारा बचत अपचलनमा संलग्नलाई छानबिनका लागि संसदीय समिति गठन गर्न दबाव, रकम अपचलनमा जो कोही भए पनि कारवाहीको माग। बझाङमा कुलो निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै स्थानीयको विरोध, निर्माण भएका संरचना भत्किन सुरु, ठेकेदारलाई कारवाहीको माग। बाँकेको जानकी गाउँपालिका स्थित विपन्न समुदायको बस्तीमा शौचालय निर्माण, विपन्न परिवारका 65 जना सदस्य लाभान्वित। र भोजपुरको टेम्के मैयोङका एक युवा व्यावसायिक चिया खेतीमा आकर्षित, चिया प्रशोधन उद्योग समेत सञ्चालन गरी मनग्गे आम्दानी गर्न सफल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।